ए बटाउ, मैले भुँडी ल्याएछु। सुन्यौ नै बटाउ, भुँडी ल्याएछु मैले।
बुढी न कैको बुढी ल्याए, जैको बुढी ल्याइ उइगार जा। मेरो आउँछ नि बुढी ल्यायो किन तेरो कैको बुढी ल्याइ भन्, अर्का बुढी ल्याइ मेरो आउने बुढी ल्याएछु, बुढी ल्याएछु।
नै कुरा बुझ्नु छैन, सुन्नु छैन, क्या भुँडीलाई त्यही
के कुरा देख्छु पाउनाडी यहाँ आउने हो तैँले बुढी ल्याइकन जैको उइगार जानुपर्छ भने जैको बुढी उइगार जानुपर्छ, म लिएर आउने बुढी ल्याइ
कैगाएर लिने त। ल ए जग्गा भुँडी उइगाएर जाने, ए भुँडी ल्याइकन घर बनाइकन भने
के बनाइ खाने भने
भुँडी पकाइकन
के को बुढी ल्याइछ त?
बाख्रा भुँडी ल्याउनु पर्दैन,
हो अघि भन्नु अघि त म त बुढी ल्याएछु बट्टाउ पनि बाख्रा बुढी ल्याएँ है।
बाख्रा भुँडी ल्याइकन ए बोटाबोटी बनाइ खान्ला भने
हो म आउने कसो आज ड्यामका पाउने यो लाटे कुरा बुझाउनुपर्छ राम्ररी।
ए फराइकन
अनि म भोकामा
बेसरी चुटिने भन्छ नि त्यही।
बाख्रा बुढी पहिला भन्नु अघि दिए त नि म बना त जा ए थोक्कैले आज उस्तै सोझो भइकन नत्र तेरो आज ढाड बाँचिने हो।
मैले बाख्रा भुँडी ल्याएँ भनिया।
के खसी काट्ने भन्ने छ त हो?
खसी काट्ने हाम्रो आज।
त्यो त के लिस्टो हिस्टो बनाए जस्तो गरेँ मैले।
लिस्टो बनाउन लागेको छौँ, खसी गर्न लागेको छौँ, खसी काट्ने हो।
हो, कति बेला काट्ने?
अब बेलुका पछितिर होला अलिक काट्ने।
ल त मलाई 1 किलो राखिदिनु।
ल ल 1 किलो तेरो भरै भयो, केही फरक पर्दैन।
ल राखिदिनु है 1 किलो।
अब बड्डी खसी काटाइ हुने भयो, कति किलोसम्म ऊ भयो। अब खसी त 12 किलो भयो। अब 12 किलोको मासु पैसा कोही उधारो लिएन, अब कोही त्यसै अब ऊ यही भयो। अब के गर्ने, धेरै भएन अहिले।
मैले त 14-15 क्विन्टल ठुलो हुन्छ, ठुलो छ
अब पालाइ हुनु पाल्नु पऱ्यो नि, होइन पाल्ने दाना दिने नदिने त।
14-15
अब त्यही अहिले खोजे मासु खोजेर पाइन्छ। आज मासु दाना दिदी भनेर अस्ति दिएँ भन्ने थिएँ त। हो खसीले पनि त्यही लतक लाग्यो।
10-15 15 किलो खसी होला त भनिकन पो काटिआउँछु मैले।
अहिले 20 किलो 20 किलो हुने खसी अहिले 12 किलो भयो त। दिनको दिन एक दिन माना दुई दिन माना दाना दिए भए पो खसी 20 किलो हुनु हो त। अब दिने अनि अब के गर्ने?
के निकै कुरा भएन भयो, खसी काटिसकियो त?
खसी काटी यहाँ मासु उठ्यो सबै।
उठ्यो, मलाई 1 किलो राखिदिनु भने राखिदिनु।
किलो राखिदियो, तँलाई राखिदियो त। हेर यो किलो त हो, यो 1 किलो, यो क्या नाट्यो किलो किलो
ल नै मैले त खसी काट्ने मासु बनाउँछ त, किलो बनाउँछ त।
मासुको कुरा कहाँ अघि तैँले त किलो राखिदिनु पनि, 1 किलो राखिदिनु, 1 किलो 2 किलो पनि होइन।
अब थाहा त पाउनु पर्ने, खसी काट्न लाग्यो भनेपछि 1 किलो भनिदेखा मासु बनायो भनेर थाहा नै।
नानी मासुको कुरा तैँले अघि के भन आफै भन्।
मलाई किलोको मतलब भएन त, मासु बनायो मैले।
नानी तैँले 1 किलो राखिदिनु पनि, यी हेर 1 किलो यही हो किलो।
नदिने मरो यो केही पनि
होइन होइन तैँले नदिने होइन, तैँले मासु राखिदिनु दाइ भने भए म मासु राखिदिने थिएँ। अब तैँले 1 किलो राखिदिनु पनि अरूले मासु लैगए, मैले किलो राखिदिएको छु।
यिनीहरू किलो त मौका पनि छ त नै।
अब त अघि भन्नु अघि नि त मासु ल्याऊ भने मासु राखिदिएँ भन्ने 1 किलो राखिदिनु।
मासु बनाऊ त मैले त अनि यो 1 किलो भनेर कहाँ थाहा त?
अब के नाटिया किलो भने मैले अरू मासु लिएँ, मैले किलो राखिदिएको छु। ल
ए तेरो किलो नदिने मासु नदिने।
हो तैँले अघि भन्ने मासुको कुरा।
ल।
ल त भयो भयो भयो। जुत्तो फालिएर त त्यहीँ अर्को जुत्तो पनि थियो कि कहीँ, अर्कोमा त जोडो हुने थियो त, अर्को छैन अर्को भए त ठ्याक्कै हुने थियो। ज्यापो छ एउटा जुत्ताले के अरू अब अर्को भइदिए त लैजाने थिएँ त। एउटा कैरङ्गाले फाल्यो त, अर्को कहाँ फाल्यो? ओहो जुत्तो त यहाँ, अर्को त यहाँ फालिएर छ त। त्यो जुत्तो लैआएर हुने रहेछ। ओहो भार राखेर त्यो जुत्तो लगाउँछु लगाउँछु, बाहिर राखिनँ। के भाँडाको त्यो जुत्ता त्यसै बाहिर राख्छु त अहिले। त्यो जुत्तो यहीँ राख्छु, त्यसै राख्छु, अर्को जुत्तो लिएर जान्छु। अर्को ल्याएर जोड मिलाएर मौकाले मिलिएको छ र।
यो दिएर अब दुई जोड एक जोड जुत्ता सफा हुने, एक वर्ष हुने जुत्ता सफा भइगयो। अब त मेरो अब ट्याक्क ल म रणा गएको यी जुत्ता जुत्ता लिएर त बारी कोही रणा लग्यो, कस्तो दशा होइन त्यो भयो। पैसा पनि त्यसैमा दिएँ, कपडा त्यसैमा दियो, रणका दशा न। यी जुत्ता के खुसी हुने त त्यो भयो कि क्या रणकाको बबालो, रणका जुत्ता लोभ ल्याएर त भन्न भारी लैगयो। अब के गरौँ, सानो बबाल भइगयो। अब कहीँ रणका लियो, कहीँ रणका लियो, ए कस्तो समस्या हो। अब लाजो मर्नु जुत्ता लागि भारी जोडिदियो भन्नु भने हाँस्ने भए मान्छे। अब के गर्नु, म के गर्नु, के रणका जुत्ता ल्याएर त भन्नेमा रणका जुत्ता के गर्नु, के गर्ने पोहोर्दै अब देशबाट गयो नयाँ नयाँ कपडा हालिने बोटी पनि लाएर भने अब आफूले आफ्नो पनि ल्याएँ, पैसा पनि त्यसैमा छ।
के भयो?
यो कोही रणका जुत्तो के गर्छ भने बाटो फालिदिन्छ, एक जोड जुत्तो, यो जुत्तो हौरो फालिदिन्छ, यो एउटा भेना ओहो यो त्यो फालिदिएँ, त्यो फालेँ, अर्को त हौरो फालेको, त्यो जुत्तो लिन जान्छु भने यहाँ आएको थियो भरि मैले कोही त्यो रुपियाँ पनि त्यसैमा, कपडा पनि त्यसैमा, कस्ता दशा हुन् अहिले पोहोर्दै।
रुपियाँ पनि थिए। 2-3 वर्ष देश बस्ने यस्ता जग्गा लुतुर्का जुत्ता लागि होइन यहाँ घर आउने अहिले रुनै।
अब के गर्ने त रणकाले कोही रणकाले मलाई झुक्क्यायो क्या हो,
त्यो झुक्याइयो भनिकन बाटो त्यो बाटोमा भारी फालिकन उठान त अनि
त्यो भारी जोड्न लागिरहेछ क्या। म त अब अर्को जुत्तो ल्याउँछु भनेर भारी बोकी आउनु भएन, अर्को जुत्तो ल्याउँछु भनेर उ गरे त नि के गर्ने बड्डी।
के त्यो हल्का भारी त्यो कपडा खपडा सबै ल्याइकन
अब भारी पनि यहाँ ल्याउनु भएन त भारी अब के दशा रहेछन् अहिले।
3-4 वर्ष देश बस्ने यहाँ घर एक ल्याइकन आउने।
सायद उही दिन जुठो भाँडा सायद मैले भाँडा माझ भने मैले जाऊ भन्नु भनी जाने बेला भाँडा जुठो भाँडा दिएँ, त्यही भयो।
जाने बेला
अब के गर्ने दशा लाग्यो, अब के गरौँ, बेकार भइगयो।
जुठो भाँडा थिए यहाँ। इन्डिया जाने बेला पनि जुठो भाँडा हुन्छ।
अब के गरौँ, भइरहेको मानिने के गर्ने, अब के गरौँ, ज्या पोस् अब भयो। यो बाबै कस्ता दशा हुन्। हो।